हेलो नमस्कार टासी दिल्ली फ्याफुल्ला, हजुरहरूलाई शुभ बिहानीको न्यानो स्वागत गर्दै आज शेर्पा जोजो भ्लगमा हजुरहरूलाई यहाँ अब हजुरको अब यहाँ जुन बारी परिसरमा ल्याएर आएको छु। यहाँ चाहिँ अब चाहिँ आज चाहिँ यहाँ गोरु जोताइ हुँदैछ। यहाँ ऊ केटाहरू पनि छ, ऊ यहाँ दुई भाइ केटाहरू छ। यहाँ अब हली सधैँ अरूको बारी खालि देखाउँछ। आज चाहिँ मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ यहाँको अब जोतजात हुन्छ, आलु पनि खनिसक्यो, आलु त्यति फलेन, कमिला लागेकोले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम पऱ्यो। यहाँ हली भाइ पनि ल धमाधम गर्दैछ, नदेखाउनु भ्लगमा भन्छ। अब बिचरा मान्छे लजाउनु हुँदैन काम गर्नु ओर्नु, तपाईँहरूलाई यादै छ साथीभाइहरू। अहिले हामीले खेतीबारी गरेन भने यो पुर्ख्यौली चिनो चाहिँ कसले गरेर जाने हो? सबै पैसा कमाउनु भने विदेश जान्छ ओर्छ कमाउँछ, तर यो आफूले राखेको जमिनहरू पनि त्यतिकै बस्छ। अन्त लास्टमा चाहिँ के अरे उता मधेसीले बङ्गालीले लिजमा लिन्छ, अन्त हाम्रो मान्छे चाहिँ लिजमा किन दिएको भन्छ। मान्छेहरू खट्नु सक्दैन, त्यो भएर चाहिँ शेर्पा जोजो चाहिँ काम गर्नु पनि लजाउँदैन, उयो गर्नु पनि लजाउँदैन, आफ्नो त्यो उयसमा तपाईँहरूलाई उयो गरेर हिँड्छ, कालो कालो सेतो सेतो। त्यो भएर शेर्पा जोजो आज गम्बुट सम्बुट लगाएर अब यहाँ ऊ केटाहरू पनि छ, केटाहरू पनि ऊ कोही गोरु जोत्ने, कोही ऊ घाँस बोकेर जाँदैछ हाम्रो ऊ के अरे उमे दाजु। अन्त यहाँ ऊ साफसफाइ हुँदैछ, तपाईँहरूलाई देखाउँदैछु। अब यहाँको आजको भिडियोमा हेर्नुहोस्, सुरु भयो यहाँ तपाईँहरूको शेर्पा जोजोको बारीमा। मैले अस्ति गोरु ल्याएर अब जोताइ हुन्छ भनेर भनेको थिएँ तपाईँहरूलाई। सुरु भयो। एकजना त ऊ घाँस लगेर पनि गइहाल्यो, छिच्चो र तितोपाती घाँस लाँदैछ। अहिले विन्टरमा तितोपाती घाँस कसले लान्छ यो हाम्रो उयसले चाहिँ, सोना बुबुले चाहिँ। अन्त अब जोताइ भयो, तपाईँलाई जोतेर सफा भएपछि देखाउँछु भनेर भनेको थिएँ। अन्त अब खनखान त बादमा हुन्छ, तपाईँहरूलाई अब यहाँ भर्खर स्टार्ट हुँदैछ। अब यो साफसफाइ यहाँ काट्नुपर्छ यो उयोहरू, अन्त यो सुकेको घाँसहरू, त्यहाँबाट यहाँ छोडेको आलु पनि बोलमा टिप्नुपर्छ। आलु त त्यत्तिकै उयो भयो, कति त उहिले खन्दा छोडिन्छ। अनि त्यो भएर चाहिँ तपाईँहरूलाई यो सबै जोतेपछि म फेरि देखाउने छु। यहाँ चाहिँ माटो चाहिँ यहाँ कमलो छ। भाइ कति कमलो छ हौ? कमलो छ, बलौटे माटो हो कि? तर आलु चाहिँ त्यति फलेन भाइ। खासमा चाहिँ यो कमिला लाग्यो, कमिलाको दबाई हाल्नु पाएन कि। अन्त अब यो टक्कै गरिसकेपछि तपाईँलाई फेरि म देखाउने छु अपलोड आजको शेर्पा जोजो भ्लगमा। आज सुब्बा बिहान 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 गोरु जोतेर अब यो बारी सफा गरेको तपाईँहरूलाई देखाएँ मैले। आजको भिडियो साँझमा तपाईँहरूलाई म देखाउँछु भनेर भनेको थिएँ। यहाँ घाम लागिरहेछ, यस्तै हो बस्तीको जग्गामा खेतीबारी गर्नैपर्छ साथीहरू। टमाटर तपाईँको यहाँ चाहिँ तपाईँको अदुवा रोपिन्छ, तपाईँलाई अस्ति पनि भनेको थिएँ। यहाँ खोर्सानी हुन्छ, अन्त सिमी पनि हुन्छ बिचमा, त्यहाँदेखि यहाँ चाहिँ टमाटर हुन्छ है साथीहरू, पहिलाको जस्तो हुन्छ शेर्पा जोजोकोमा। अन्त खोर्सानीको अब धुलो पनि त्यो ढङ्गमा हाल्ने बेला आयो। हटसमा चाहिँ तपाईँको सिटहरू राखेको छु, टमाटरको बरबिजनहरू भान्डाकोहरू उम्रेको छैन अहिले। तपाईँलाई देखाउनु गइरहेको छु। यो सब कम्प्लिट भएपछि तपाईँलाई फेरि म देखाउने छु शेर्पा जोजो भ्लगमा। यहाँ अस्ति कस्तो थियो बारी, अब कस्तो सफा हुँदो रहेछ हेर्नुहोस् है साथीहरू। ल साथीहरू, यहाँ हाम्रो अहिले गोरु जोत्नुमा चाहिँ को आएको छ भने चाहिँ यहाँ हाम्रो फौजी म्यान, उसलाई एक स्लौ मेरोबाट त्यसको सहायता गर्नु छुट्टी आएको रहेछ भाइहरू। होइन उता होइन, ऊ भाइ हाम्रो बुद्ध लेप्चा, ऊ छुट्टी आएको रहेछ। माथिबाट गोरु जोतेको हेरेर चाहिँ आएर ऊ सानोमा यसरी हामी गोरु जोत्दाखेरि चाहिँ पछि पछि गोरुको पछि पछि घुम्थ्यो ओर्थ्यो। अब ऊ छुट्टी आएको रहेछ, अब शुक्रबार फर्किहाल्ने एक महिना छुट्टी। अन्त पहिलादेखि गोरु जोत्नु चाहिँ उनीहरू पनि रहर, मलाई त त्यति आउँदैन, ऊ जोत्दैछ। हाम्रो फौजीहरू पनि यसरी छुट्टी आउँदा यसरी जोतिदिन्छ, खुसी लाग्छ। कति फौजीहरूले हेरिरहेको होला यसरी। अब आफ्नो घरमा छुट्टीमा आउँदा पनि यसरी नबिर्सिने पहिलाको पुर्खाको रीतिरिवाज। हेर्नुहोस् है फौजी हाम्रो बुद्ध लेप्चा भाइ, यी मजाले जोत्दैछ। उसको साथीहरूले पनि हेर्दा होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यसरी लजाउनु हुँदैन मानिसहरू चाहिँ, पहिला आफूले गरेको कुरा चाहिँ सबै गर्नुपर्छ। अब गाउँमा आएर पनि हेर्नुहोस् त, यस्तो राम्रो छ यो हाम्रो फौजी बुद्ध लेप्चा। उसलाई फेरि एक स्लौट है शेर्पा जोजो भ्लगबाट। हेलो साथीहरू, अब साथीहरूलाई चाहिँ अब मेरो एकजना पुरानो दोस्त, अब नयाँ साथी, अब तकदाको हो, अहिले एसएसबीमा सिक्किमतिरै होला, छुट्टी आएको रहेछ। अन्त मैले फोन गरेको थिएँ आज शेर्पा जोजो चेकचाक गर्नु आएको अरे, यहाँ हो कि होइन चाहिँ बारी खेती गर्छ गर्दैन भनेर। अन्त नमस्कार मेरो दोस्तलाई।
नमस्कार हजुर।
अन्त बारी खेती गर्छ त शेर्पा जोजोले?
यसको त बारी खेती त अब पहिल्यैदेखिकै हो नि।
पत्यायो आज चाहिँ
आज त मैले देखेँ नि, पत्याएँ नि।
पत्यायो। अब कतिले भन्छ अरूको जग्गाको भिडियो हाल्छ शेर्पा जोजोले, अब कतिले अब पत्याउँदैन नि त। अन्त आज तकदाबाट आएको रहेछ, यहाँ घुम्दै आएको रहेछ। अन्त मैले हिजो फोन गरेर चाहिँ आज आउनु नि यसो यसो भनेको थिएँ। यहाँ बारी खेती अब भर्खर स्टार्ट हुँदैछ। यहाँ चाहिँ अहिले कहाँ छ उयो चाहिँ पल्टन चाहिँ?
अहिले मेरो सिक्किममा छ, योक्सुम।
याक्सुममा। पहिला हामी एचएमए ट्रेनिङ जाँदाखेरि त माथि याक्सुम उकालो त ट्र्याकिङ गएको नि त, माथि राथुङ ग्लेसियर। हामी एचएमएबाट गएको नि त शेर्पा बोटबाट, कति बेसिक कोर्स गरेको होला त्यहाँ। त्यहाँबाट 3 दिन हिँडेर जानुपर्ने माथि याक्सुमले माथि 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 क्याम्प गएको।
योक्सुमबाट त्यहीँ तिमीहरूलाई उयो दिइहाल्छ सरसामानहरू।
त्यहाँबाट अहिले सामान त माथिबाट दिएर त्यहाँबाट जानुपर्छ।
तिमीहरू उयो हुँदै गयो होला, सिलसिलेहरू निक्ल्यो?
सिलसिले भन्दा पनि त्यो पुरानो गुम्बा के रहेछ, गोशाला के भन्दो रहेछ हौ, गोशाला त्यो भन्नेहरू अहिले बिर्स्यो।
ए मोनेस्ट्रीहरू।
आजभन्दा 2014मा गएको हौ म, 14मा गएको।
ए
याक्सुमसम्म चाहिँ गाडी जान्छ, त्यहाँबाट उकालो चाहिँ हिँडेर जानुपर्ने।
योक्सुमसम्म गाडी
हामी 20जना शेर्पा बोटले लगेको नि त, 20जना केटीहरू 30जना केटाहरूलाई लगेको।
रोडमा। ए
तर माथि एचएमआईबाटै हामीलाई चाहिँ त्यहीँ उयो गरेर त्यहाँ गरेर डक्टरहरू पनि जान्छ नि साथसाथमा, बेसिक कोर्स सबै उयो गरेर रातुङ ग्लेसियर गएर ट्रेनिङ गरेर आयो।
तिनीहरूले सबै गरेको। चाहिन्छ अक्सिजनहरू लगेर।
त्यहाँ उकालो चाहिँ 3 दिन हिँड्नुपर्ने, त्यो उयो गरेर याक्सुम भन्दा याद भयो अहिले मलाई कि।
सकेर।
अन्त अब गाउँठाउँको भिलेज लाइफको हाल्छु म त अब भ्लगमा। अन्त कस्तो लाग्यो? ठिकै छ।
अरे यही त हो त सबसे राम्रो त।
अब हाम्रो मान्छेले बिर्सिसक्यो।
मान्छेहरू आजकल जिम गर्नु जान्छ होइन, पैसा तिरेर। मेन जिम त यो हो नि त। मान्छेले एक्सर्साइज भन्छ, हाई प्रेसर घटाउने त यो चिज हो नि, सब चिज।
अब बारी खेती गर्नु ओर्नु चाहिँ मान्छेले किन बिर्सेको भन्दाखेरि चाहिँ मान्छे अल्छे भयो हो।
यो जिम पनि हो नि त एउटा एक्सर्साइज पनि हो।
हामीलाई त अब त्यो बिहान मर्निङ वाक नगए पनि हुन्छ, यहाँ अब भोलिदेखि त डल्ला फुटाएर
हामी 10 बजीसम्म सुत्दा पनि भयो कि हाम्रो त दिनभरको एक्सर्साइज छ।
एक्सर्साइज। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ? बनाएको करिब 9 महिना भयो, हेरिरहन्छ है युट्युबमा, राम्रो चल्दैछ, मान्छेले उयो गर्छ।
अरे तेरो भिडियो त म रेगुलर हेरिरहन्छु ड्युटीमा पनि यसो अफ हुँदाखेरि।
तर मैले याद गरेको कति चाहिँ युट्युबमा बिहा बटुलको मान्छेले राम्रो हेर्छ, गोली फुटबलको राम्रो हेर्छ, नयाँ नयाँ आइटम हेर्छ। तर यो खेतीबारीपट्टि चाहिँ मान्छेले त्यति मन पराउँदैन, किन चाहिँ होला खासमा चाहिँ? अब यो गोरु जोतेको ओरेको चाहिँ मान्छेले नबिर्सेर गइसकेको हो कि त्यस्तो लाग्छ मलाई सम्झिँदा चाहिँ। अब भ्युज चाहिँ अब म पनि याद गर्छु नि त कन्टेन्टमा। थाहा
अब यो चाहिँ यस्तो चिज हो कि अब मान्छेले अब यसमा इलेक्ट्रोनिक आइटम पनि युज गर्नु सक्छ खेतमा होइन, तर यहाँनिर चाहिँ यो त अर्ग्यानिक भयो नि त, यो चिज हो कि
छ। यो चाहिँ परम्परा। अब हामी ऊ भाइ पनि ऊ भाइ पनि फौजी हो हाम्रो बुद्ध लेप्चा।
यो त अर्ग्यानिक हो नि त।
अन्त उनीहरू पनि अब पहिला उयो गर्दा ओर्दा हामी होलोमा चढेर, अहिले उसले भन्दैछ पहिला गोरु जोत्ने आउँदाखेरि, यो भाइले भन्दैछ गोरु जोत्ने आउँदाखेरि ऊ गोरु कुट्ने त्यो लट्ठी छ, लट्ठी दिने पानी दिने मान्छे भुटाहरू हुन्थ्यो भन्छ। अहिले यहाँ गोरु जोत्नु आउँदा हली खाली हुन्छ, किनकि मान्छेले बिर्सिसक्यो अरे अब यहाँ होइन, गोरु जोतेर अब के उयो गर्ने ओर्ने भन्ने चाहिँ मान्छेलाई वास्तै छैन क्या, यादै छैन।
बिर्सेँ। अहिले यो जानेन भने अहिले बाङबुङ बनाउँछ नि हातहरू, हो कि
अहिले चाहिँ बनाउँछ। अब फेरि मान्छेले चाहिँ के छ भने अर्ग्यानिक खानु मान्छेले अब रुचाउँछ तर पाउँदैन। अब तल मधेसबाट आएको खान्छ, हामी चाहिँ प्योर अर्ग्यानिक यहाँ अब होइन उयो सागसब्जी उमार्छ।
पाउँदैन।
तर अब मान्छेलाई चाहिँ अब उयो छिट्टो ल्यायो छिट्टो खायो, अनि मान्छेको लाइफ पनि छैन। अब नखाउँ भने पनि अब यहाँ जुन अर्ग्यानिक गर्नेहरू हराएर गइसक्यो। अब खेतीबारी गर्ने त अहिले कम्ती देख्छ अहिले। हुन त अब जङ्गली जनावरले पनि हो एक त। अब यहाँ बाँदरहरू लाग्छ, मृग लाग्छ, मारौँ भने गभर्मेन्टले पक्रिन्छ, नमारौँ भने पनि अब यहाँ खेतीबारी गर्नु दिँदैन, अनि त्यो भएर मार्नु पाउँदैन। अनि त्यो भएर मान्छेहरूलाई हरेस पनि लाग्छ खेतीबारी गरेर। जब बाली उम्रिने बेलामा चाहिँ मृग बाँदरहरूले दुम्सीहरूले सखाप पार्छ, त्यहाँ मानिसहरू हरेस लाग्छ। त्यहाँबाट चाहिँ अहिले सबै मानिसहरू बाहिर प्रायः चाहिँ अब होइन, अब त्यस्तो छ अब उयो गर्ने हो भने
तर अब यो चिज पनि हो, तैँले अर्ग्यानिक भन्छस् नि, अर्ग्यानिक त यो भिलेज लेभलको लागि खालि हो नि त, तेरो अब घरमा सन्तानलाई खालि पुग्छ बुझिस्। पपुलेसनको हिसाबले त दबाई त चलाउनै पर्छ,
चलाउनै पर्छ। अब प्लेन साइडमा अब जुन उयो गर्छ यहाँ त
पपुलेसनको हिसाबले त चलाउनै पऱ्यो नि त। अर्ग्यानिक सबले त खानु सकिँदैन नि त, अब त्यो बिना दबाई त चल्दैन।
सकिँदैन त्यो। फेरि अब अहिले हाम्रो मान्छेले अर्ग्यानिक अहिले कोपी होला, यो अर्ग्यानिक कोपी अहिले 60-70 रुपियाँ पर्छ। अन्त अहिले मधेसको कोपी 10 रुपियाँ किलो।
सिलगढीमा पनि 10 रुपियाँ केजी।
अन्त मान्छेले के हेर्छ, सस्तो हेर्छ नि त, होइन मलाई त्यो सस्तै मनपर्छ होइन त्यही भनेर भन्छ। अन्त ऊ भन्दैछ हाम्रो भोले भ्लगरले पनि अब हाम्रो ऊ सस्तो बेताले पखाला चलाउँछ भन्छ कि, पखालाको पनि दबाई छ नि, डाइरियाको दबाई, डक्टरकोमा जानुपर्छ त्यो उयो गर्नु। ल त साथी, आजको भ्लगमा हजुरहरूलाई मैले यहाँ देखाउनु पाएँ मेरो साथीलाई।
ल ल ल ल।
अघिदेखि सोचिरहेको थिएँ, अब यो बारी चाहिँ जोतिसक्नु आँट्यो। हजुरहरूलाई के कसो लाग्यो आजको भ्लगमा? यहाँ साथीको है, मेरो साथीलाई पनि अब अलिकति तपाईँहरूलाई परिचय गर्दा कतिले चिन्नुहुन्छ होला। अब उहाँलाई पनि एक सल्युट दिन्छु, उहाँ पनि फौजी मान्छे हो, देशको सहायता गर्दा गर्दै यहाँ यसरी बारी खेतीमा आउँदा ओर्दा चाहिँ मलाई खुसी लाग्छ, मलाई भेट्न आउँछु हो कि होइन शेर्पाज्यूले गरेको कामहरू भनेर चाहिँ भन्नु थाल्यो। दुईजना फौजीहरू भेला भयो, एउटा त घरमाथिको भाइ हो, अन्त एकजना चाहिँ तकदाबाट मलाई आएको भेट्नु ओर्नु गर्छै गर्दैन रहेछ भनेर काम उयो गर्ने भनेर चाहिँ हेर्छु, पुरा भ्लग मनपर्छ भन्छ।
हस् त साथीहरू, अब यस्तै छ भिलेज लाइफमा। अब के अरे तपाईँहरूले पनि देख्नुभयो, आएर सबले हेर्छ ओर्छ उयो गर्छ। फेरि कतिजना आएर हेर्छु यो टमाटर बारीमा चाहिँ भन्नुभएको छ, टमाटर रोपेको सिक्छु ओर्छु। म सिकाउने छु जतिलाई जान्दैछ खोर्सानी रोप्ने, आफूले सिकेको कुरो सिकाउनु पर्छ पनि, किनकि अब एग्रिकल्चर बेल्ट सम्बन्धीमा मान्छेले एग्रिकल्चर गर्नु छाडिसक्यो, छोडिसक्यो, अनि त्यो भएर चाहिँ म सिकाउने छु। हस् त आजको भिडियो के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूमाथि आउनेछु। Bye bye.